एमालेबाट निष्कासित भएपछि एमालेका पूर्व उपाध्यक्ष भीम रावल अब नयाँ पार्टीको नेतृत्व गरेर अघि बढ्ने भएका छन्। केही वर्षदेखि अध्यक्ष ओलीसँग असन्तुष्ट रहेका उनलाई गत बुधबार पार्टीले कारबाही स्वरूप साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्यो। त्यसको केही दिन यता नै उनले नयाँ पार्टीका लागि सक्रियता बढाएका छन्। व्यापारी मिनबहादुर गुरुङले जग्गासहित पार्टी कार्यालय बनाइदिने विषयमा फरक मत राखेकै कारण रावललाई सचिवालय बैठकले सङ्गठित सदस्यबाटै निष्कासन गर्ने निर्णय लिएको थियो। पार्टीबाट औपचारिक रूपमा निष्कासनमा परेपछि रावलले सहयोगी मार्फत नयाँ पार्टी दर्ता गर्ने सूचना सार्वजनिक गराएका थिए। बुधबार 17 गते उनले पत्रकार सम्मेलन गरेरै नयाँ यात्राबारे जानकारी गराउने भएका छन्। त्यसका लागि उनले सुदूरपश्चिमका दुईजना प्रभावशाली नेताहरूसँग आज छलफल समेत गरेका छन्। रावलले आज नेपाली काङ्ग्रेस बीपीका उपसभापति कर्ण मल्ल र सुदूरपश्चिम प्रदेशका स्वतन्त्र सांसद डाक्टर तारा जोशीसँग भेट गरेका हुन्। दुई नेताले रावल निवास टोखामै पुगेर भेट गरेका हुन्। दुई नेतासँगको भेटबारे जानकारी गराउँदै रावलका सहयोगी गोविन्द दुवालले फेसबुकमा लेखेका छन्, भनिन्छ नयाँ कामको थालनी गर्दा शुभ आरम्भ वा शुभारम्भ हुनुपर्छ र भविष्य पनि सुनौलो हुन्छ। रावलसँग भेटेका मल्ल नेपाली काङ्ग्रेस डडेलधुराका पूर्व जिल्ला सभापति हुन् भने जोशी नेकपा एकीकृत समाजवादीका पूर्व केन्द्रीय सदस्य हुन्। गएको निर्वाचनमा पार्टीबाट टिकट नपाएपछि सुदूरपश्चिम प्रदेश सभामा स्वतन्त्र उम्मेद्वार बनेर उनी निर्वाचित भएका थिए। एमालेको ढोका औपचारिक रूपमा बन्द हुनु अघि नै रावल भने भित्रभित्र नयाँ पार्टीको तयारीमा रहेको समेत अहिले समाचारहरू आइरहेका छन्। यसबारे एमालेका नेताहरूले नै अहिले सार्वजनिक मञ्चमा भन्दै आएका छन्। सोही कारण पनि रावलले केही वर्ष यता नै अध्यक्ष र पार्टी विरुद्ध ओकल्दै आएको उनीहरूको आरोप छ। 3 वर्षअघि चितवनमा भएको पार्टीको 10औं महाधिवेशनमा अध्यक्षमा पराजित भएपछि रावल एमालेको सक्रिय राजनीतिबाट टाढा थिए। औपचारिक रूपमा सल्लाहकार परिषदको सदस्यको रूपमा रावललाई थन्क्याउँदै अध्यक्ष ओलीले रावललाई किनारामा पारेका थिए। राष्ट्रवादी छवि बनाएका रावल आफूलाई लागेका कुरा प्रष्टसँग भन्ने गर्छन्। अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीको आलोचकका रूपमा समेत चिनिएका रावलले भाटभटेनीका सञ्चालक गुरुङले पार्टीका लागि जग्गादानसहित भव्य कार्यालय बनाइदिने शिलान्यासको सदा चाहिँ विरोध गरिरहे। किर्तिपुरमा बन्ने गरी गत असोज 25 गते भएको शिलान्यासको विरोध गरेका रावलसहित स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमल्सिनालाई ओलीले प्रष्टीकरण सोधेका थिए। बुधबार पाण्डे र तिमल्सिनालाई 6 महिना पार्टीबाट निलम्बनको कारवाही गरिएको छ भने रावललाई सङ्गठित सदस्यबाटै निष्कासन गरिएको छ। ओलीको कारवाहीलाई रावलले आफ्नो भावी राजनीतिक एजेन्डाका रूपमा समेत अघि सारेका छन्। गत बिहिबार दिउँसो सामाजिक सञ्जालबाट लिखित धारणा व्यक्त गरेका रावलले आफूमाथि गरिएको कारबाहीलाई जनता, सुशासन, विधि, पद्धति, सदाचारसँग जोडेर व्याख्या गरेका थिए। उनले आफू देशभक्त इमान्दार भएकै कारण भ्रष्ट, अनैतिक, फौजदारी मुद्दा लागेका राष्ट्रिय एकता अखण्डता विरोधीले कारवाही गरेकाले त्यसको विरोध गर्न एमाले पङ्क्तिलाई आह्वान गरेका छन्। ओलीसँग 10 बुँदे सहमति गरेर एमालेमै बसेका रावललाई महाधिवेशनपछि किनारामा पार्दै लगेपछि उनलाई एकीकृत समाजवादीमा ल्याउन पनि धेरै पटक प्रयास भएको थियो। अध्यक्ष माधव कुमार नेपाल आफैले र विभिन्न नेताहरू मार्फत रावलसँग कुरा अघि बढाएका थिए, तर रावल समाजवादीमा जान इच्छुक देखिएका छैनन्। पछिल्लो कारवाहीपछि पनि उनलाई समाजवादीमा ल्याउन नेताहरू सक्रिय छन्, तर रावल भने पहिलेदेखि नै नयाँ पार्टीको तयारीमा जुटिसकेका छन्। यस्तै नेकपा एकीकृत समाजवादीका लागि महासचिव घनश्याम भूषालले पनि पार्टीमा आउन आह्वान गरेका छन्, तर रावल भने आफै नेतृत्व गरेर नयाँ तरिकाले अघि बढ्ने तयारीमा छन्। यसबारे आफू निकटकाहरूसँग छलफल चलाइराखेका छन् र आगामी यात्राबारे बुधबार हुने पत्रकार सम्मेलनपछि नै थाहा हुनेछ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।